नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौं। आउनुहोस्, आजको बसाइमा मानसिक समस्या किन हुन्छ, यो के कारणले बढिरहेको छ, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र नेपालमा अहिले मानसिक स्वास्थ्यको अवस्था कस्तो छ, मानिसहरूको बुझाइ कस्तो छ, यसको विषयमा कुराकानी गर्न एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much.
यहाँ त लामो समय अब इन्डियामै जन्मिनुभयो, त्यहीँ पढ्नुभयो होइन, त्यहाँ पनि अब मानसिक स्वास्थ्य सम्बन्धी बिरामीहरूलाई हेर्नुभयो र अहिले नेपाल आउनु भएको छ।
हजुर।
अलिकति हामी नेपाल र इन्डियाको विषयमा पनि कुरा गरौँ। त्यहाँ अब हामी एक त सिमानामा पनि जोडिया छौँ होइन, अर्को भने हाम्रो कल्चर पनि उस्तै उस्तै छ। नेपाल र इन्डियामा मानसिक स्वास्थ्य सम्बन्धी समस्याको अवस्था कस्तो छ, यहाँको बुझाइ कस्तो पाउनु भएको छ, कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
नेपाल अनि इन्डियाको अब मेन्टल हेल्थ के हो बुझ्दाखेरि त अलमोस्ट सेमै छ होइन। स्टिग्मा दुई ठाउँमै छ। अहिले पनि मेन्टल हेल्थको एक्सेप्टेन्स त्यति छैन। तर कति कुरामा अब इन्डियामा जस्तो मेन्टल हेल्थ ल छ हाम्रो होइन, सो हाम्रो अर्गनाइजेसन इन्स्टिट्युसनहरूलाई इभन मेडिकल प्रोफेसनललाई काम गर्नु अलिक सजिलो छ। तर नेपालमा अहिले पनि हाम्रो मेन्टल हेल्थको अलिक ड्राफ्टै छ होइन, हाम्रो अहिले पनि ल भएको छैन। त्यसले गर्दा अलिअलि समस्याहरू आउँछ। तर जहाँसम्म मेन्टल हेल्थको बुझाइको कुरा गर्दाखेरि कति मान्छेहरू बुझ्नुहुन्छ भनेपछि यो तकरिबन सेम नै छ हाम्रो।
यहाँलाई उहाँ पढ्नुभयो, त्यहीँ पनि काम गर्नुभयो होइन, अब बिहाबारी नेपालमा गरेर आउनुभयो, तर यहाँ आएर चाहिँ म नेपालका बिरामीहरूलाई म उपचार गर्छु भन्ने सोच बिहा गरेर मात्र आएको हो कि होइन, मैले यहाँ के गर्नुपर्छ भनी त्यो सोचेरै अहिले यहाँले जुन Chaitanya Institute for Mental Health चलाइरहनु भएको छ होइन, त्यो चाहिँ कसरी आयो, अलिकति त्यसको बारेमा पनि बताइदिनु।
हजुर, होइन, मेरो मेन्टल हेल्थ भनेको मेरो प्यासन नै थियो सुरुदेखि। मेरो एजुकेसन पनि त्यसमै भएको होइन। अनि मैले इन्डियामा स्टार्ट गरेँ। खासमा हाम्रो इन्डियाको branch Chaitanya Institute for Mental हेल्थबाट नै स्टार्ट गरेँ, त्यो मेरो फर्स्ट जब थियो। अनि अहिलेसम्म म त्यसमै छु, अब मोर देन 15 इयर्स भइसकेको छ। नेपाल आउँदाखेरि मलाई अलिक एकदमै इन्ट्रेस्ट पनि बढ्यो, किन यो मेरो लागि नयाँ कल्चर, नयाँ ठाउँ भयो। इभन दो हाम्रो धेरै इन्डियन्सहरू पनि यहाँ बस्दो रहेछ होइन, हाम्रो कति पपुलेसन इन्डियन पनि छ यहाँ। तर पनि मलाई कस्तो त्यो जहाँसम्म काउन्सिलिङको कुरा छ भने अब त्यो मैले त्यसमा धेरै स्कोप देखेँ होइन। यहाँ मान्छेहरू अलिक दुई प्रकारको छ कि एकदमै कन्जर्भेटिभ छ, एकदमै एक्सेप्टेन्स छैन, कि त्यो त्यस्तो पनि छ जुनहरूले आफ्नो मेन्टल हेल्थमा धेरै काम गर्नु मन छ। अनि चैतन्य खोल्ने बित्तिकै मैले धेरै पेसेन्ट्सहरू पनि त्यस्तो पाएँ जुनहरूले एप्रोच गर्यो, आफै मेन्टल हेल्थको समस्याको बारेमा कुरा गर्यो। उनीहरूले रोग थिएन तर उनीहरूले सुरुमै इन्टरभेन्सन गरेर आफ्नोलाई ठिक पार्नु मन थियो, जो कि मैले इन्डियामा त्यति अपर्च्युनिटी पाएको थिएन। सो त्यो अपर्च्युनिटी पाएर मेरो एकदम प्यासन पनि बढ्यो। अनि त्यसले मैले यो चैतन्यलाई पनि अब अलिक बढाउने नै, अलिक अगाडि बढाउने नै कुरा सोचिरहेको छु।
मानसिक समस्या र मानसिक रोग त अलिकति फरक होला होइन, तपाईँका जुन जति पनि आउँछन् बिरामीहरू चाहिँ कस्तो कस्तो अवस्थामा कस्ता कस्ता खालका मानसिक समस्याले अलिक बढी लिएर आउँछन्, यसको बारेमा बताइदिनु।
यो पनि एउटा इन्डिया अनि नेपालको डिफरेन्स हजुरले मलाई एकदमै बुझाइदिनु भयो। यहाँ जति पनि पेसेन्ट्स आउँछ सबै पेसेन्टको रोग डिप्रेसन भन्छ होइन। हामीलाई फ्यामिलीले कन्ट्याक्ट गर्दाखेरि पनि मेरो बच्चालाई डिप्रेसन भयो, तपाईँले हेरिदिनुहोस् भनेर। तर जब हामीले पेसेन्ट हेर्छु, उसको एसेसमेन्टहरू गर्छु, भिन्न भिन्न प्रकारको रोगहरू निस्किन्छ। जस्तो हाम्रो बाइपोलर मुड डिसअर्डर भयो, स्किजोफ्रेनिया भयो, एङ्जाइटी भयो, पिटिएसडी भयो, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छ। डिफ्रेन्ट टाइपको इलनेसहरू पनि छ। तर नेपालमा भनाइ नै डिप्रेसन छ, उसलाई डिप्रेसन भयो त्यसको उपचार गर्नु पर्यो। तर धेरै जति bipolar mood disorder, anxiety disorder, post traumatic डिसअर्डरको धेरै पेसेन्ट्सहरू हाम्रोसँग एडमिट पनि भएको छ। I mean depression त एउटा भयो, तर यो पनि त्यति मात्रामा नै एडमिट भएको छ अनि हामीले उपचार गरेको छु।
मानसिक रोग त कतिपय त परिवारकै भूमिका ठुलो रहन्छ। यहाँको परिवारले चाहिँ त्यस्ता आफ्ना छोराछोरी या अब श्रीमती भनौँ, बुहारी होइन, छोरीलाई जुन मानसिक समस्या हुन्छ उनीहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो पाउनुभयो या अलिकति केही चेन्जेसहरू आएको देख्नुभयो देख्नु भएन, यहाँको 6 वर्षको अभ्यासमा चाहिँ के देख्नुभयो?
हेर्नुहोस्, या फेरि यहाँ पनि अलिकति डिफरेन्स छ होइन। अब छोरालाई लिएर आयो भने अर्कै छ होइन, छोरा मेरो बेटर होस्, राम्रो होस्, म जे पनि गर्नु रेडी छु। तर जहाँसम्म छोरी अनि बुहारीको कुरा आउँछ, त्यो एकदमै लास्ट मोमेन्टमा आउँछ हाम्रोसँग पेसेन्ट। जो हाम्रो फिमेल पेसेन्टहरू एडमिट हुन्छ, ऊ एकदमै सिभियर स्टेजमा आउँछ, जस्तो खाना नखानु सक्ने, कति महिनासम्म नुहाएको पनि छैन, एकदमै फोहोर हुन्छन् होइन, राम्रो न्युट्रिसनहरू खाना पनि खाएको हुँदैन, अनि एकदमै वर्स्ट केसमा कि सुइसाइडल नै हुन्छ भनेर मात्रै एडमिट हुन्छन् होइन, कहिले पनि टाइममा हुँदैनन्। त्यसले छोरी बुहारीको हेर्दाखेरि त फ्यामिलीलाई अलिकति त्यो केटी मान्छेले त कोपअप गर्नुपर्छ अनि उनीहरूले कसरी रोग हुनसक्छ, उनीहरूले त हामीले जन्मिँदाखेरि पनि उनीहरूले त सहनु शक्ति हुनुपर्छ फिमेल्सहरूमा भनेर हुन्छ। त्यस्तै त्यसमा हामीले फ्यामिलीसँग धेरै काम गर्नुपर्छ। पेसेन्ट त ठिक भइहाल्छ होइन, तर फ्यामिलीलाई पनि धेरै बुझाउनुपर्छ, किन पछि त त्यो छोरी अनि बुहारी फेरि फ्यामिलीमै आउने हो। फेरि अर्को कुरा के छ भने हाम्रो नेपालमा अलिकति सोच के छ भने बिहा गराइदियो भने ठिक भइहाल्छ, बच्चा भइदियो भने ठिक भइहाल्छ होइन। त्यो मेन्टल हेल्थ या मेन्टल इलनेस भनेको एउटा रोग हो होइन, त्यो एक्सेप्टेन्स जो छ नि त्यो हामीले अहिले पनि त्यसमा एकदमै काम गर्नुपर्छ।
हामी इन्डियाको पनि कुरा गरौँ होइन, अब हजुरले इन्डियामा पनि देख्नुभएको भएर नेपालमा अलि बढी मानसिक रोगलाई अलिकति इजी लिने होइन, यो चाहिँ एउटा समस्या हो, यसलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने सोचाइको विकास भएको पाउनु भएको छ कि इन्डियामा अलि बढी छ? अलिकति कम्पेयर गरेर बताइदिनु।
यस्तो छ म्याम, इन्डियामा त्यो भएको छ होइन, अलिकति मान्छेहरू ओपन छन् होइन, त्यो मेन्टल हेल्थको कुरा पनि एकदमै गर्छन्। अब धेरै अब भनौँ नि, अब एजुकेटेड अनएजुकेटेडमा पनि मलाई लाग्छ त्यति हामीले भन्नै सक्दैन, because कति एजुकेटेड मान्छेहरूले नै स्टिग्मा देखाउँछ होइन, यो मेन्टल हेल्थ भनेको त मिथ हो भनेर भन्छ, त्यस्तो के पनि छैन भनेर पनि भन्छ। तर इन्डियाको केसमा हेर्दाखेरि जस्तो मैले हजुरलाई भनेको हाम्रो मेन्टल हेल्थ ल छ, अलिकति इलनेसको बारेमा पनि अवेरनेसहरू छ, हाम्रो धेरै हस्पिटल छ, धेरै मेडिकल प्रोफेसनल्सहरू छ, त्यसले अलिकति ट्रिटमेन्ट वाइजमा पनि बेटर छ स्थिति। तर नेपालको केसमा हेर्दाखेरि अब हाम्रो लिमिटेड फेसिलिटिजले गर्दा पनि गाह्रो छ होइन। गभर्मेन्ट मेन्टल हस्पिटल हजुरले हेर्नु भएको होला, एक दिनमा एउटा साइकियाट्रिस्ट 100वटा पेसेन्ट हेर्नुपर्छ, अनि हजुरले पनि सोच्नु नि त्यो 100वटा पेसेन्ट एक दिनमा हेर्दाखेरि कसरी काउन्सिलिङ हुन्छ, कसरी पेसेन्टलाई कम्प्लिटली अन्डरस्ट्यान्ड गर्ने, कसरी पेसेन्टलाई राम्रो तरिकाले होलिस्टिकली उपचार गर्ने, त्यो त एकदमै डिफिकल्ट छ। सो त्यो केसमा मलाई लाग्छ कि नेपालमा अझै अलिक काम हुनुपर्छ।
पछिल्लो समय मानसिक समस्या बढ्नुमा अहिले त महिला, पुरुष, बालबालिका कोही पनि भनिँदैन होइन, सबैमा बराबर जस्तो देखिन्छ। अलिकति बढी यो चाहिँ के के कारण, यसको रिजन चाहिँ केलाई अलि बढी मान्न सकिन्छ, यहाँको अभ्यासले के देखाएको छ?
कजेस भन्दाखेरि एउटा त हाम्रो जेनेटिक कज हुन्छ जिन्समा होइन। अब हाम्रो परिवारमा कसलाई मेन्टल इलनेस भएको या भनौँ नि हाम्रो पेरेन्ट्समा, ग्रान्ड पेरेन्ट्सतिर हामी हेर्छौँ कि कसलाई पनि फ्यामिलीमा त्यस्तो मेन्टल इलनेस भएको या अङ्कल आन्टीहरूलाई, त त्यसमा अलिकति त्यो पेसेन्ट भल्नरेबल हुन्छ भन्दाखेरि अलिक चान्सेस हाई हुन्छ, तर त्यसलाई मेन्टल इलनेस हुन्छै हुन्छ भन्नु सकिँदैन होइन। अर्को कज भनेको इन्भाइरोमेन्ट होइन। अब हाम्रो अब सानो हाम्रो अपब्रिङ्गिङ कस्तो भयो, मेरो फ्यामिलीमा एकदमै स्ट्रेस थियो या मैले केही ट्रमा सहनु पर्यो कि मेरो फ्यामिलीमा कसैको अर्ली डेथ भयो जो मेरो एकदमै क्लोज थियो, जस्तो पेरेन्ट्समा चाहिँ कसै कसैको डेथ हुने या पेरेन्ट्समा धेरै झगडाहरू हुने, घरको इन्भाइरोमेन्ट राम्रो नहुने, त्यो बाहेक पनि क्राइसिस भन्नु नि, इकोनोमिक क्राइसिस जो हुन्छ अब गरिबीले गर्दा होइन, अब मेरो जे जे इच्छा थियो त्यो पूर्ण हुनु सक्ने, अब कोभिड भयो एउटा कारण हजुरले पनि हेर्नुभयो, कतिजना नर्मल लाइफ थियो तर कोभिड एउटा ठुलो भनौँ नि त्यो डिजास्टर आयो या कोभिड जस्तो सिचुएसन आउँदाखेरि मान्छे एकदमै आजको दिन एङ्सियस अनि डिप्रेसिभ पनि भएको छ। जस्तो भूकम्प आउँदाखेरि नेपालमा कति पेसेन्टले त्यो टाइममा एकदमै उनीहरूको अनसेट भयो भनौँ नि, स्टार्ट भयो कि म डिप्रेसिभ छु या म एकदमै फियरमा छु, फेरि के होला कि मेरो मान्छे मर्ला कि। सो यस्तो यो सिचुएसन्सहरू हो कजेस बेसिकली मेन्टल इलनेस हुने।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने कोही मान्छेहरूले सोसियल मिडियाहरूतिर चाहिँ अलिक बढी नेगेटिभ कुराहरू पोस्ट गरिरहने होइन, अनि त्यसपछि अब सबैले त्यसलाई पोजिटिभ लिन्छ भन्ने छैन, कतिले इग्नोर पनि गरेर आउँछ। यस्तो केसहरूलाई चाहिँ हामीले कसरी हेर्ने, कसरी चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, त्यस्तो पाटो चाहिँ कसरी गर्दा चाहिँ उनीहरूको त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्न सकिन्छ, के देख्नु भएको छ?
एउटा कुरा मैले के हेरेको छु भन्दाखेरि सोसियल मिडियाको एउटा त युसेज लिमिटेड हुनुपर्छ होइन। अहिले त हामी सबैजना त्यसमा छौँ, एकछिन टाइम भेट्ने बित्तिकै रिल्सहरू स्क्रल गर्नु पर्यो, सबै हेर्नु पर्यो होइन, त्यसले पनि हाम्रो मेन्टल हेल्थ एकदमै एफेक्ट गर्छ। तर जहाँ हामीले हेर्छौँ नि कसले यस्तो पोस्ट गरिरहेछ, एकदमै दुखी छ, उसले म मर्छु, मलाई नराम्रो फिल भइरहेछ, मेरो लाइफमा कोही पनि छैन हेर्दाखेरि फर्स्ट कुरा अब मेरो साथी छ भने मैले उसको फ्यामिलीलाई इन्फर्म गर्नु पर्यो, मैले त्यो साथीलाई पनि एप्रोच गर्नु मिल्छ हैन। तर हाम्रो कति दिमागमा यो पनि चलिरहेको हुन्छ, एटेन्सनले गरेको हो, यो मान्छे त यस्तै हो, उसलाई त मान्छेको लाइक्स चाहियो, फलोवर्स चाहियो भनेर गरिरहेछ। तर जहिले पनि कोही मान्छेले म मर्नु चाहन्छु या मेरो जिनुको इच्छै छैन भन्दाखेरि हामीले जहिले पनि स्टेप इन गरेर केही न केही स्टेप लिनुपर्छ। अनि कतिचोटि यसले हेल्प पनि गरेको छ। अब कतिचोटि हामीले पनि हेरेको छ हाम्रो साथीभाइहरूमा पनि ऊ एकदमै डिप्रेस छ जस्तो छ, सुइसाइड गर्छ किन हामीले टाइममा इन्टरभेन्सन गरेपछि त्यो मान्छे साँच्चै नै राम्रो पनि भएको छ। सो यस्तो कुरा हेर्दाखेरि कोही पनि उसको जो क्लोज वान्स छ नि उनीहरूले इन्फर्म गर्नु पर्यो।
नेपालमा अझै पनि मानसिक समस्यालाई चाहिँ मान्छेहरूले खुलेर बताउन सकेको अवस्था पनि छैन होइन। कतिपयले त आफ्नो प्यारेन्ट्सलाई पनि बताउन सक्दैनन्, साथीभाइलाई पनि बताउन सक्दैनन्। यस्तो अवस्थामा चाहिँ अलि बढी हामीले कस्तो खालको होमवर्क अलि बढी गर्नुपर्ने देखिन्छ?
यस्तो छ, अब एक्सेप्टेन्स भन्दा पनि जस्तो स्कुलबाट अहिले स्टार्ट गरेको छ, हामी पनि धेरै स्कुल कलेजेसहरूमा पनि एप्रोच गर्छौँ होइन। तर अहिले कस्तो छ भने पहिला त हामीले पेरेन्ट्सलाई पनि बुझाउँछु होइन, आफ्नो बच्चाहरूले त्यो स्पेस दिने। जस्तो पुरानो टाइममा के हुन्थ्यो, पेरेन्ट्सले नै धेरै प्रेसर दिन्थ्यो, तिमीले राम्रो मार्क्स लिएर आउनु पर्यो, डक्टर हुनु पर्यो, इन्जिनियर हुनु पर्यो, तिमीले यो घर हेर्नु पर्यो, हामीलाई हेर्नु पर्यो। त्यो जो प्रेसर हामीलाई दिन्छु नि त्यसले पनि बच्चाले धेरै नै एफेक्ट गर्छ। अर्को कुरा त्यो बच्चाको अगाडि झगडा गर्ने, त्यो हामीले जहिले पनि यहाँ जति पनि न्यू पेरेन्ट्सहरू हाम्रो आउँछ नि हामीले जहिले पनि उनीहरूलाई बुझाउँछु कि बच्चाको अगाडि आफ्नो प्रब्लम भन्ने होइन, त्यो ऊ सानो छ उसले बुझ्नु पनि सक्दैन। अनि कतिचोटि बच्चाले पनि आफैलाई नै ब्लेम गरिरहेको हुन्छ कि मेरो गर्दा मेरो पेरेन्ट्स झगडा गरिरहेको छ, जो कि छैन हैन। सो त्यो बच्चाहरूलाई त्यो ओपननेस इन्भाइरोमेन्ट दिने, स्पेस दिने कि तिमी आएर के पनि मेरोसँग सेयर गर्नु सक्छौ। हामी एकदमै स्ट्रिक्ट भएर कडा भयो भने त बिचरा उसकोसँग स्कुलमा पनि केही भएको छ भने बच्चाले आएर भन्दैन हैन। अब स्कुलले पनि त्यो इन्भाइरोमेन्ट दिनु पर्यो, काउन्सिलर्सहरू अभाइलेबल हुनु पर्यो, बच्चाले केही गाह्रो भइरहेछ भने उसलाई एउटा ठाउँ पाओस् कि जहाँ उसले गएर आफ्नो सेयरिङ गर्नु पर्यो। सो मलाई लाग्छ कि त्यो सानोदेखि नै हामीले त्यो अपर्च्युनिटी प्रोभाइड गर्यो भने धेरै कुरामा चेन्जेस आउन सक्छ।
पछिल्लो समय यो क्लाइमेट चेन्जले पनि मानसिक स्वास्थ्यमा चाहिँ अलिकति असर गरे देखिएछ होइन। अब अध्ययनहरूले त्यही देखाएको छ। यो चाहिँ कसरी चाहिँ यो चाहिँ मानसिक समस्याको कज बन्न गएको छ, कसरी भइरहेछ, यसको बारेमा नि अलिकति बताइदिनु।
होइन, क्लाइमेट चेन्ज त एकदमै ठुलो फ्याक्टर छ अहिले मेन्टल हेल्थमा। इनफ्याक्ट त्यसमा त केही रिसर्चहरू पनि अहिलेसम्म भएको छैन होइन। तर हाम्रो विचारमा जो हामीले हेरेको छु, अब कतिजना गाउँबाट आउँछ होइन, उनीहरूको खेतीबारी हुन्छ, सबै हुन्छ, तर क्लाइमेट चेन्जले गर्दा कति त्यो हाम्रो त्यसमा इफेक्ट भएको छ। त्यसले गर्दा इकोनोमिकल क्राइसिस पनि आएको छ। मान्छेहरू एकदमै त्यो भन्छ नि फियर अफ अनसर्टेनिटी भन्छ नि, अब कसरी चल्छ, अब पुस्तौँदेखि हाम्रो त्यो खेतीबारीले घर चलिरहेको हुन्छ होइन, अब त्यो पनि अगाडि कसरी बढाउने भनेर त्यो गाह्रो हुन्छ। त्यसले गर्दा त्यो कारणले पनि हाम्रो मेन्टल हेल्थ धेरै नै इफेक्ट हुन्छ। अनि त्यो फेरि हाम्रो जेनेरेसन टु जेनेरेसन पनि पास हुन्छ। सो क्लाइमेट चेन्जको डेफिनेटली त्यो एरियामा प्लस हामीले जो अहिले डिस्ट्रक्सनको मैले हजुरले कुरा गरेँ, अर्थक्वेक भयो, फेमिन भयो, अहिले हाम्रो त्यो क्लाइमेट भनौँ या पानी पर्ने टाइममा पानी परेको छैन, त्यसले गर्दा पनि कति त्यो इफेक्ट भइरहेछ मान्छेहरूलाई। त्यसले गर्दा पनि हाम्रो मेन्टल प्रेसर धेरै नै छ।
मानसिक समस्या हुने बित्तिकै हामीले चाहिँ लामो समयसम्म औषधि खानुपर्छ भन्ने धेरैको बुझाइ हुन्छ होइन। अब त्यो चाहिँ हामीले चाहिँ औषधि बिना पनि हाम्रो मानसिक स्वास्थ्यलाई सुधार कसरी गर्न सकिन्छ, यहाँहरूको इन्स्टिच्युटले कसरी चाहिँ उनीहरूलाई चाहिँ त्यो सेवा प्रोभाइड गरिरहेको छ कि त्यसको बारेमा बताइदिनु।
हजुर, सी औषधि पनि एउटा स्टिग्मा छ यहाँ मान्छेले, यो औषधि खान्छ यो त जिन्दगीभर यसले दबाई खाएर उसको जान्छ, यसको त के पनि हुनु सक्दैन, त्यो छैन हैन। औषधि पनि कहिले कहिले इम्पोर्टेन्ट रोल प्ले गर्छ। खासमा हामीले टाइममा हेल्प लियो भने औषधि पनि पर्दैन, थेरापी काउन्सिलिङले नै धेरै हेल्प गर्छ। तर पेसेन्ट जब एकदमै साइकोसिसमा पुगिसकेको छ या मेजर डिप्रेसिभ डिसअर्डर भन्छौँ, जसमा पेसेन्टले उठ्नु सक्दैन, आफ्नो ओछ्यानबाट नै उठ्नु सक्दैन, खाना खानु सक्दैन, सुत्नु सक्दैन, कि दिनभरि सुतेको सुते गर्छ, त्यो टाइममा हामीलाई त्यो औषधिको रोल एकदमै इम्पोर्टेन्ट छ। तर एकचोटि औषधि स्टार्ट भएपछि जिन्दगीभर खानुपर्छ त्यो पनि छैन हैन। पेसेन्ट एकदमै बेटर भइरहेछ, उसको सिम्टम्सहरू रिलिज भइरहेछ, अनि पेसेन्टले एउटा एक्सेप्टेन्स अनि अवेरनेस कि मलाई यो प्रब्लम छ, मेरो यो रोग छ, अनि रोग मैले यस्तो यस्तो जाति गर्नु पर्यो, जस्तो आयो भने ऊ ठिक हुन सक्छ। तर अगेन त्यो स्टिग्माले गर्दा पनि मान्छेहरूले मेडिकेसन खानु थाल्छ, ऊ बेटर फिल गर्छ अनि उसले मेडिसिन छोडिदिन्छ, अनि त्यसले गर्दा रिल्याप्स हुन्छ। रिल्याप्स भनेको जे सिचुएसनबाट उसले स्टार्ट गरेको छ त्योभन्दा पनि धेरै नराम्रो सिचुएसनमा आइपुग्छ, फेरि डबल मेडिकेसन खानुपर्छ अनि यो साइकल हुन्छ फेरि। त्यसले गर्दा जब मेडिकेसन हुँदाखेरि जहिले पनि साइकियाट्रिस्टको ओपिनियन लिनुपर्छ, दबाई बन्द गर्ने हो भने डाक्टरको सल्लाह अनुसार नै चल्नुपर्छ।
यहाँले चाहिँ महिलामा अलि बढी मानसिक स्वास्थ्य देख्नु भएको छ कि होइन पुरुषहरूमा पनि अलि इक्वल नै देख्नु भएको छ, के छ?
एडमिसन हेर्दाखेरि पुरुष धेरै छ, तर काउन्सिलिङमा मैले हेर्दाखेरि महिलाहरू धेरै छ। फेरि जो पुरुष एडमिट हुन्छ, जस्तो कसैको बुढा छ त उसको आमालाई अनि उसको बुढीलाई पनि अलिअलि रोगहरू देखिन्छ, रोग नभन्नु समस्या देखिन्छ होइन, तर उनीहरूले कहिले पनि हेल्प लिँदैन, किन उनीहरूको फोकसै जहिले पनि मेलमा हुन्छ कि उसले ठिक हुनु पर्यो, हामी त सकिहाल्छौँ नि, हामी त गरिहाल्छौँ। तर त्यो एउटा पोइन्टमा पुग्छ जहाँ सेचुरेसन आउँछ अनि बर्स्ट आउट हुन्छ। हाम्रो चैतन्यमा पनि कतिचोटि जस्तो बुढा एडमिट भएको छ, त्यसको 8 महिनापछि 1 वर्षपछि उसको बुढी पनि एडमिट भएको छ। अब बुढीको पनि सुन्दाखेरि अब बुढाको त्यो एडिक्सनको प्रब्लम भयो या भन्नु नि त्यो इस्युले गर्दा उसको जो मेन्टल ट्रमा लास्ट 5 इयर्स 8 इयर्सदेखि भइरहेको थियो, त्यो पेसेन्ट ठिक भएपछि पनि त्यो उसको जाति भएको छैन अनि उनीहरूले पनि हेल्प लिन आउँछ। त्यसले गर्दा जहिले पनि हाम्रो पेसेन्ट एडमिट हुँदाखेरि हामीले फ्यामिलीसँगै काम गर्छौँ, उनीहरूलाई पनि अब कसरी आफ्नो स्ट्रेस म्यानेज गर्ने त्यो पनि सिकाउँछु, अनि पेसेन्ट एकचोटि घर फर्केर आएपछि के के गर्नु सकिन्छ, कसरी पेसेन्टलाई पनि राम्रो इन्भाइरोमेन्ट दिनु सकिन्छ, त्यसमा पनि हामीले हेल्प गर्छौँ।
एकचोटि मानसिक रोगबाट जो बिरामी निको भएर घर गएको छ, पछि फेरि पहिलाकै जस्तो अवस्थामा पनि फेरि आउने केसहरू पनि भएका छन्?
एकदमै भएको छ। इनफ्याक्ट एडिक्सनको केसमा त 100% रिल्याप्सै भन्छ, एक न एक दिन पेसेन्ट फेरि फर्केर त्यसमा जान्छ। तर मलाई के लाग्छ भने रिल्याप्स सोच्नुभन्दा पनि पेसेन्टको एक्सेप्टेन्स कति छ त्यसमा फरक पर्छ। जस्तो हाम्रो कति पेसेन्टहरू रिल्याप्स भएर पनि हिँडेर आएको छन् अनि म्याम हामीलाई फेरि हेल्प गरिदिनुहोस् होइन, म फेरि रिल्याप्स भएँ, यस्तो यस्तो कारणले भए, मलाई हेल्प गरिदिनुहोस् भनेर आउँछन्। तर त्यही अर्को केसेसहरू पनि छन् नेपालमा, उनीहरूले कहिले हेल्पै लिँदैन, because उनीहरूलाई एक्सेप्टेन्सै छैन। हेल्प टाइममा लिएपछि छिटो जाति हुन्छ। तर त्यही हाम्रो अब भन्नु नि पनिसमेन्ट मोडालिटीमा गयो भने यो एडिक्ट हो, यो त ड्रग एडिक्ट हो, यसलाई त यस्तै हो, उसको त जिन्दगी नै यस्तै, जो हाम्रो एउटा तरिका छ। प्लस नेपालमा हजुरले पनि सुन्नु भएको होला, रिहेबिलिटेसन भनेको ड्रग एडिक्टलाई मात्रै हो होइन, जो कि ट्रु होइन। इभन मेन्टल हेल्थ रिहेबिलिटेसन हुन्छ। इनफ्याक्ट हजुरले सुन्नु पनि भएको होला, अब जो मान्छेहरूको हड्डीहरू भाँच्दाखेरि पनि हामी रिहेबिलिटेट गर्छौँ होइन। So rehabilitation basically means integrating them in the society, हामीले नर्मल सोसाइटीमा त्यो मान्छेलाई लिएर आउनु सकोस् होइन। सो त्यसले गर्दा त्यो मेन्टल हेल्थ रिहेबिलिटेसन पनि त्यही हो कि हामीले उनीहरूको सिम्टम्सहरूलाई म्यानेज गरेर कसरी उनीहरूले वर्क गर्नु सक्छ। एडिक्सनमा पनि त्यही हो। सो त्यही गर्दा पेसेन्टहरू कहिले फर्केर आए, हाम्रो त यहाँ रेकर्डै छ, 6 वर्ष भयो, इभन जो फर्स्ट इयरमा एडमिट भएको थियो ऊ आफै हिँडेर आएको छ, उहाँले त्यसमा हेल्प गरिदिनुहोस्। कतिचोटि हामीले एडमिट पनि गर्नु पर्दैन, हामीले काउन्सिलिङ गरेर फ्यामिलीलाई बोलाएर, फ्यामिलीलाई पनि थाहा हुँदैन पेसेन्ट हिँडेर आएको, हामीले बरु फ्यामिलीलाई बोलाउँछौँ, उसलाई एकदमै गाह्रो भयो, उसलाई यस्तो यस्तो भइरहेछ, अनि हामीले सपोर्ट गरेर त्यो पेसेन्टलाई हेल्प गर्छौँ।
मानसिक समस्याको, मानसिक रोगको यो जति पनि उपचारमा हुन्छ होइन, उनीहरूलाई अलिकति परिवारमा, समाजमा अलिकति सोसलाइज गराउनलाई परिवारको भूमिका चाहिँ कस्तो हुन्छ र कस्तो हुनुपर्छ त्यसको बारेमा नै अलिकति बताइदिनु।
सी फर्स्ट चिज फ्यामिलीले स्टिगमाटाइज गर्नु भएन, त्यो त मेन कुरा हो होइन। अब जस्तो हाम्रो अगेन म त्यही कुरामा आउँछु, जो हाम्रो कल्चर छ त काले छ, गोरे छ, मोटे छ, पातलो छ होइन, यो पनि स्टिग्मा हो होइन। हामीले त्यो सिरियसली लिँदैन, हामी त त्यस्तै जिस्काइदिएको नि, तेरो मन कस्तो छोटो छ, सानो कुरामा पनि नराम्रो फिल गर्छ, किन यति छिटो रोको, कमजोर मान्छे रुन्छ, त्यो स्ट्रङ मान्छे त कहिले पनि रुँदैन। यो खासमा यहीँबाट स्टार्ट हुन्छ त्यो स्टिगमाटाइजेसन। हाम्रो त्यो भनौँ नि फ्यामिलीमै हामीले एउटा ठुलो रोल खेल्नुपर्छ। सो फ्यामिली रोल गर्दाखेरि सानोदेखि ठुलोसम्म एउटा एक्सेप्टेन्स, त्यो मान्छे भनौँ नि अब मेबी त्यति इन्टेलिजेन्ट नहोला जो उसको अरू मान्छेलाई कम्पेयर गर्दाखेरि, त्यो कम्पेयर नगर्ने, मान्छेलाई एक्सेप्ट गर्ने, फ्यामिली रोलमा मेन कुरा सपोर्ट गर्ने होइन, क्राइसिसको टाइममा कसरी हामीले सपोर्ट गर्नु सक्छौँ त्यो गर्ने, उनीहरूको मेन रोल त्यही हुनुपर्छ। अनि एउटा एक्सेप्टेन्समा चल्नुपर्छ, मान्छेबाट लुकाउने, कसलाई पनि थाहा हुन नदिने। उसलाई एउटा कोठामा, हाम्रो त्यो एउटा फिमेल पेसेन्टै थियो, ऊ कमसेकम 8 महिना एउटै कोठामा बन्द थियो, उसलाई खाना पनि त्यो साइडबाट दिने, उसले टोयलेट पनि नजाने दिने, उसले त्यहीँ टोयलेट गर्थ्यो कोठामै, होइन। सो त्यो कसले थाहा नहोस् भनेर यस्तो पनि स्थिति छ। अनि कतिचोटि हाम्रो पेसेन्टहरू एडमिट हुँदाखेरि पनि बाहिर पनि तपाईँले लनमा नबस्ने दिनु, वरिपरिको मान्छेले चिने भने त्यो पनि हुन्छ, होइन। तपाईँले अलिकति लुकाएर राख्नु, त्यो पनि हामीले फ्यामिलीलाई बुझाउँछु, होइन। ठिक छ, यो कन्फिडेन्सियल नै हो, हामीले कसलाई पनि भन्नु मिल्दैन, तर कति केसेसहरूमा त्यो देख्यो भने पनि मान्छेलाई बुझाउने, होइन, त्यो एक्सेप्टेन्स अब हामीले नै स्टार्ट गरेन भने कसरी हाम्रो नेपालको सिचुएसन पनि चेन्ज हुन्छ।
तपाईँहरूले जब उनीहरूलाई उपचार गरेर घर फर्काइसके पछाडिको अवस्था चाहिँ कस्तो पाउनु भएको छ अहिले परिवारमा, त्यो पहिलाको व्यवहार अनि त्यस पछाडिको व्यवहारमा?
होइन, कति फ्यामिलीसमा त चेन्जेस छ, होइन, कतिमा छैन पनि भन्नुपर्छ, होइन। मैले टु बी भेरी अनेस्ट जति ट्राई गर्दाखेरि पनि अब कति कुरा हामीले चेन्ज गर्नु पनि सकिँदैन, होइन, तर धेरै परिवारमा आएको छ। इनफ्याक्ट पेसेन्टहरू फलोअपमा आइरहेछ। सुरुमा हामीले हप्तामा एकचोटि बोलाउँछौँ, फेरि 15 दिनमा, फेरि 1 महिनामा, फेरि 3 महिनामा। अहिले पनि 3-4 वर्षदेखि कोभिडभन्दा अगाडिको पेसेन्ट पनि, होइन, त्यो आइरहेछन्, काउन्सिलिङ लिइरहेछन्। कतिजना त एब्रोड पनि गइसकेको छन्, त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गर्छन्। फ्यामिलीहरू पनि हेल्प लिन आउँछ अनि कतिचोटि फ्यामिलीको अर्को मान्छेहरूलाई पनि रेफर गर्छ कि तपाईँले मेरो छोरालाई यस्तो राम्रो पारिदिनु भयो, मेरो अर्को यो मान्छे छ उसलाई पनि राम्रो गरिदिनुहोस् भनेर कतिजना आउँछ। सो त्यसले त्यो हाम्रो धेरै नै हाई छ रेट।
अब अहिले त सबै अब बिजी लाइफ छ होइन, सबै अब जेन्ट्स अब लेडिज कोही पनि अब सबै घरभन्दा बाहिर गएर काम गर्नुहुन्छ। अनि यस्तो अवस्थामा अब स्ट्रेस नहुने त कुरै हुँदैन, घरको स्ट्रेस, अफिसको स्ट्रेस, त्यसपछि चाइल्डहरूको स्ट्रेस होइन, हरेक हुन्छ। यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नलाई चाहिँ के के गर्यौँ भने अब अलिकति मानसिक स्वास्थ्यबाट चाहिँ हामी अलिकति हेल्दी हुन सक्छौँ डाक्टर साहब?
त्यो एकदमै राम्रो क्वेसन छ, होइन। सबभन्दा पहिला हाम्रो लाइफस्टाइल राम्रो गर्नु पर्यो। हजुरले एकदम ठिक भन्नुभयो, स्ट्रेस भनेको कसैको पनि लाइफबाट जान्दैन, होइन। त्यो चाहे सानो बच्चादेखि बुढो मान्छेसम्म उनीहरूको आफ्नो आफ्नो लेभलको स्ट्रेस हुन्छ। सो फर्स्ट स्टेप के छ भने हाम्रो सानोदेखि भन्छु है म, सुत्ने अनि उठ्ने टाइम राम्रो हुनु पर्यो। हाम्रो कमसेकम 6 to 8 hours sleep हुनु पर्यो। जे टाइममा हामीले सुतिरहेको छु सधैँ त्यही टाइममा सुत्ने पर्यो, त्यही टाइममा उठ्नु पर्यो। अर्को कुरा एक्सर्साइज। एक्सर्साइजले हाम्रो बडीको त्यो ह्याप्पी हर्मोन्स, एन्डोर्फिन्सहरू रिलिज गर्छ, जो कि हाम्रो मेडिकेसनले पनि गर्छ, होइन। सो यो natural way of treating mental health हो। सो अलिकति लाइफमा एक्सर्साइज लिएर आउने, even if it's 3 days a week, होइन, 3 दिन विकको पनि गर्नु सके भने राम्रो। सोसलाइजेसन हुनु पर्यो। हामी सबै ह्युमन बिङ्स भनेको सोसल एनिमल भन्छ नि, हामीले आफ्नो परिवार भयो, हाम्रो सोसल ग्रुपहरू भयो, त्यसमा पनि इन्भल्भ हुनु पर्यो। चाहे मेरो काम 12 घन्टाको किन होस्, तर पनि मान्छेहरूले भेट्ने, अलिकति ब्रेक लिने, अलिकति रमाइलो गर्ने, ट्राभलिङ गर्ने, त्यसको लागि पनि आफ्नो लागि टाइम निकाल्नु पर्यो। सोसल मिडियाको युसेज कम गर्नु पर्यो, होइन। सोसल मिडिया अहिले एकदमै ठुलो कारण छ। In fact internet addiction, gaming addiction पनि हजुरले सुन्नु भएको होला, त्यो एकदमै बढिरहेछ, होइन। स्क्रिन टाइम जो हामी भन्छौँ, त्यो स्क्रिन टाइमले गर्दा पनि हाम्रो स्लिपमा धेरै एफेक्ट भइरहेछ। सो त्यो चेन्ज हुनु पर्यो। फेरि जहिले पनि लाइफमा स्ट्रेस भइरहेछ, गाह्रो भइरहेछ भने हेल्प लिने, त्यो नसोच्ने कि म ठिक भइहाल्छु। कतिजना हामीले एसेस गर्दाखेरि पनि 5-6 वर्षदेखि नै उनीहरूले खासमा डिप्रेस फिल भइरहेको हुन्छ, तर उनीहरूले हेल्प लिएको हुँदैन। सो टाइममा हेल्प लिने, काउन्सिलरलाई एप्रोच गर्ने, साइकाट्रिस्टहरूलाई एप्रोच गर्ने, उनीहरूसँग एप्रोच नगर्नु सक्ने भने फ्यामिलीलाई एप्रोच गर्ने कि कसले हेल्प गर्नु सकिन्छ कि उनीहरूलाई। सो यो कुरा हामीले अलिकति लाइफमा चेन्जेसहरू लिएर आयो भने हामीलाई धेरै बेटर फिल हुन्छ।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने अभिभावकहरूमा अलिकति समस्या छ भने बच्चाहरूलाई पनि कराउने होइन, बच्चाहरूलाई नि गाली गर्ने, त्यस्तो चाहिँ हामीले धेरै पनि देखेका छौँ। त्यस्तो अभिभावकहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हामीले कतिचोटि आफ्नै टेन्सन, आफ्नै स्ट्रेस बच्चाहरूमा पोख्छौँ, किन बच्चाहरू हाम्रो लागि इजी टार्गेट हो नि त, उनीहरूले त केही गर्नु सकिँदैन नि त। तर हामीले यति कुरा बुझ्नुपर्छ कि हामीले उनीहरूलाई पनि एउटा प्रब्लम, समस्या दिइरहेको छु। सो त्यस्तो मान्छेहरूलाई मलाई के लाग्छ, जब उनीहरूलाई लाग्छ उनीहरूको रिस्क कन्ट्रोलमा छैन, भन्छु नि इम्पल्स कन्ट्रोलमा छैन, एकै छिनछिनमा झर्किहाल्ने, होइन, रिस उठिहाल्छ, सानो कुरामा पनि रिस उठिरहेछ भने यो वार्निङ साइन हो, होइन नि। त्यो टाइममा हेल्प लिनु एकदमै जरुरी छ कि आफ्नो परिवारमा हेल्प लिनु कि एउटा प्रोफेसनललाई एप्रोच गरेर त्यसको हेल्प लिनु, त्यसले अलिकति बेटर फिल गराउन सकिन्छ।
यहाँहरूको इन्स्टिच्युटमा चाहिँ हजुरहरूले औषधिबाट मात्र गराउनुहुन्छ कि कस्तो कस्तो विधिबाट चाहिँ मानसिक समस्यासँग जुधिरहेका बिरामीहरूलाई चाहिँ उपचार गराउँदै आउनु भएको छ?
हाम्रो औषधि एउटा छ, अरू हाम्रो थेरापिजहरू हुन्छ। हाम्रो कग्निटिभ बिहेभियरल थेरापी भन्छ, डायलेक्टिकल बिहेभियरल थेरापी भन्छ, साइकोथेरापीमा आउँछ। बेसिकली यसमा के हुन्छ भन्दाखेरि हामी काउन्सिलिङ दिन्छौँ पेसेन्टहरूलाई, उनीहरूले किन आउनु पर्यो, उनीहरूको के प्रब्लम छ, रोग के छ। बेसिकली साइको एजुकेसन भन्छ कि एकचोटि मान्छेले रोग बुझेपछि उनीहरूले स्टेप्स लिन्छ नि ठिक हुनेको लागि। सो त्यो कुरामा हामीले अवेरनेस दिन्छौँ। त्यो बाहेक हामीले फ्यामिली काउन्सिलिङ पनि गर्छु, जस्तो मैले हजुरलाई भने। अनि हाम्रो रुटिन एक्टिभिटिजमा लिएर आउँछौँ। हाम्रो बिहानै 6:30देखि बेलुका 7:30सम्म हामी उनीहरूलाई बिजी नै राख्छु होइन। उनीहरूले मेडिटेसन, योगा, साउन्ड थेरापी अनि त्यो जुम्बा, हाम्रो जिम फेसिलिटीहरू पनि छ, त्यसले एक्सर्साइज जस्तो मैले हजुरलाई भने, त्यसमा आफ्नोलाई बिजी राख्ने। फेरि जो उनीहरूले रोगहरू छ उनीहरूले सबै ग्रुपमा डिस्कस गर्ने होइन, मोटिभेट गर्ने, त्यो पनि साइकोलोजिस्टहरू अनि काउन्सिलर्सहरूले पनि त्यो फेसिलिटेट गर्नुहुन्छ। सो त्यो प्रकारले हामीले बेसिकली उनीहरूलाई ट्रिट गर्ने हो।
सबै मानसिक समस्या झेलिरहेका व्यक्तिहरूले एक्सेसमा छ कि छैन, के छ हजुरहरूको?
हाम्रो यस्तो छ, हाम्रो खासमा प्राइभेट सेक्टर भएर हाम्रो फिस नै छ, तर हामीले के गरेको छु भने हरेक महिना एटलिस्ट 5 पेसेन्ट जो एकदमै अफोर्ड नगर्ने सक्ने पेसेन्टहरूलाई पनि लिइरहेको छु, तर हामीले मिनिमल चार्ज जो हाम्रो खर्च जो हुन्छ त्यो हामीले गरिरहेको छु। किनकि हामीले अहिलेसम्म के फन्डिङहरू लिएको छैन होइन, त्यसले गर्दा अब सबैजनाले एकोमोडेट गर्नु पनि गाह्रो हुन्छ। तर हाम्रो संस्थामा जो क्वालिटी सर्भिस भन्छु नि, अब जस्तो हजुरले पनि थाहा छ, अब जस्तो हाम्रो 3टा साइकाट्रिस्ट हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, काउन्सिलर्सहरू छ, नर्सिङ स्टाफहरू छ, त्यो एकदमै त्यो प्राइस हाई हुने कुरा हुन्छ होइन। तर पनि हामीले मिनिमल त्यो राखेर पेसेन्टलाई कति हामीले फेसिलिटिज दिनु सक्छु त्यो हामीले प्रयास गरिरहेको छु।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ नेपालमा जति पनि यो मानसिक रोगसँग जुधिरहेका, मानसिक समस्या बोकेर बसिरहेका या मानसिक समस्याको बारेमा खुलेर भन्न नसकेका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मानसिक रोग भनेको जस्तो हाम्रो शारीरिक रोग हुन्छ त्यस्तै हाम्रो मानसिक रोग हो। त्यसलाई हामीले एकदमै मलाई के भयो, नराम्रो छ, मलाई हुनै नहोस् भनेर नसोच्नुहोस् होइन। त्यो आज म यहाँ कुरा गरिरहेको छु, भोलि मलाई पनि हुनसक्छ, यो कसलाई पनि हुनसक्छ होइन। हामीले थाहा छैन हामीलाई लाइफमा के के हुने हो। त्यसै यो रोगलाई एक्सेप्ट गर्ने हो, समस्यालाई एक्सेप्ट गर्ने हो। पहिला त यो समस्याबाट स्टार्ट हुने हो। जस्तो अब मलाई भनौँ नि लो फिलिङ भइरहेछ, के कुरामा रमाइलो लागेको छैन, पहिला जे कुरा मलाई रमाइलो लाग्थ्यो अब एकदमै गाह्रो लागिरहेछ, म जहिले पनि थाकेको हुन्छु, म कहिले पनि खुसी हुँदैन, मेरो मुटु डुकडुक गरिरहेछ, यो सबै वार्निङ साइन्स हो, सबै सिम्टम्स हो होइन। यस्तो कुरा भइरहेछ भने प्रोफेसनल हेल्प लिनुहोस् होइन। तपाईँको स्कुलमा, तपाईँको कलेजमा, इभन अहिले त कम्पनीहरूमा पनि काउन्सिलरहरू प्रोभाइड हुँदो रहेछ, गएर कुरा गर्नुहोस् होइन। यो स्टिग्मा भनेको हाम्रोबाटै स्टार्ट हुन्छ होइन। हामीले ब्रेक गऱ्यो भने त्यो अरू मान्छेले पनि खुलेर आउँछ। कतिचोटि हुन्छ पनि, मलाई साथी हेर न कस्तो लो फिल भइरहेछ भन्दाखेरि कति अरू साथीले पनि खुलेर भन्छन्, ओ मलाई पनि त्यस्तो फिल भएको थियो, म पनि यस्तै गरिरहेको छु भनेर। सो त्यसको बारेमा ओपनली डिस्कस गर्नुहोस्, जस्तो मेरो एउटा मेसेज छ सबैजनालाई।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्तामा यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार।